5:30 भइसकेको छ। हामी एउटा यो माथि यो होटल मोनालिसा तारकेश्वरबाट करिब करिब अहिले हामी तारकेश्वरबाट चाहिँ माथि के मन्दिर रे भाइ, माथि मन्दिरको नाम? फेरि छिटो फर्किनु पर्नेछ, त्यस कारण हामी छिटो जान्छौँ, छिटो आउँछौँ। बिहानको शीतल हावा छ, चिसो चिसो छ। हामी यहाँ 8 बजीतिर फर्किसक्नु पर्नेछ। यो हामी बसेको होटल हो। त्यस कारणले अब हामी यो बाटो हुँदै अब हामी होटल छोडेर हुँदै अहिले हामीले चराको आवाज सुनिरहेका छौँ है। बिहानी पख चराहरू बिउजेर निकै गीत गाइरहेको छ। हामी जान लागेको मन्दिर भुवनेश्वर मन्दिर रहेछ, हामीलाई थाहा भएन। यहाँ पर देखेको एउटा मन्दिर देखिएछ, हामी त्यो ठाउँ जानेछौँ। मान्छेहरू मर्निङ वाक रनिङ गरिरहेको छ। यो ठुलो पहिरो यहाँ गएको छ। अलि यहाँको जियोग्राफी अथवा माटो भनौँ न त्यति बलियो देखिएन, कमलो प्रकारको देखियो। नजिकै यस्तो जङ्गल छ। यस्तो जङ्गल छ, यसरी पहिरो गएको छ है। हेर्नुहोस् हाम्रो वातावरण एकदमै। बल्ल हामीले यहाँ केही खेती गरेको जमिन, खेती जमिन देख्यौँ। यहाँ चाहिँ खेतीपाती गर्ने बस्ती पनि रहेको एउटा ढिसको। अब नजिक नजिक अब हामी मन्दिरको तारकेश्वर नगरपालिका। मिनटमा पुगिन्छ जे होस्। मन्दिरको नाम के भन्नुभयो अरे? भुवनेश्वरी मन्दिर भनेपछि महादेवकै मन्दिर भयो, देवी। यहाँ भर्खरै हामीले यहाँ दाइहरूको कुरा अनुसार भुवनेश्वरी मन्दिर हो यो। अब यहाँबाट करिब करिब 15-20 मिनटदेखि म्याक्सिमम् भने 30 मिनट लाग्छ। यो सिँढी हो। अब यहाँबाट हामी मन्दिर लाग्छौँ है त। ल, भुवनेश्वरी मन्दिरको हामी 3जना आएका छौँ साथीहरू। यहाँ चराहरूको आवाज, बिहानी शीतल वातावरण, यहाँ स्वास्थ्य चौकी पनि रहेछ एउटा। चराहरू। भुवनेश्वर मन्दिर जाँदैछौँ, आउनुहोस्। ओके।
होइन, मेरो पर्दैन सर, म टक्क आएर।
हुन्छ हुन्छ।
यो तपाईँको त
भयो भयो, हुन्छ हुन्छ, मेरोमा भयो होला। सिधै ठाडै बाटो रहेछ। ओ ए
सिधै ठाउँमा आइपुग्यौँ।
ओ ठाडै उकालो रहेछ है यो बाटो। आम्मामा, हिँड्न नसक्नेलाई धेरै गाह्रो हुन्छ यो बाटो। ल हेर्नुहोस् त कस्तो ठाडो बाटो। भर्खरै यो ठाडो सिँढी सकियो। अब हामी यो अलि अप्ठ्यारो भिरालो बाटो हिँड्दैछौँ। आज हामीलाई भुवनेश्वरी माताले दर्शनको लागि मौका जुराएको छ। यस्तो मौका फेरि फेरि आउँदैन।
तपाईँहरूले पनि काठमाडौँ आउनुभयो भने, मौका मिल्यो भने, समय मिल्यो भने एकपटक आउनुहोला। के कसो हो है? लक्ष्मी मिस, आज हामी मौकाले हामी मन्दिर आइपुगेका छौँ। यो गाउँ यो काठमाडौँ सहरबाट नजिक करिब करिब 10 किलोमिटरको बिचमा रहेछ। यहाँ चराचुरुङ्गी, शीतल वातावरण अनि काठमाडौँ सहरबाट करिब करिब 10 किलोमिटर, 10-15 किलोमिटर जति परमा पनि एकदमै राम्रो रमाइलो खेतीपाती भएको ठाउँ। अब हामी मन्दिर जाँदैछौँ। धन्यवाद। कुन स्कुल हो हजुरहरूको? यता हेर्नु न। ल लाज मान्नुभयो। अब हामी फेरि अर्को सिँढी उक्लिनेछौँ। यो अन्तिम सिँढी हुनसक्छ। ल हेर्नुहोस् त, यहाँ अम्बाको बोटो पनि रहेछ। ल हेर्नुहोस्, यसो सानो सानो ठाउँमा पनि खेती गर्नको लागि यहाँ जोतिराखेको छ। हेर्नुहोस्, जमिन सकभर बाँझो नराखौँ, केही न केही उत्पादन गरौँ, आत्मनिर्भर बनाऊ। अब हामी उक्लिँदैछौँ। यो अर्को सिँढी, यहाँ एउटा पैँयुको बोट पनि रहेछ। पैँयु, यो पैँयु है त, यो है पैँयुको बोट हो। निकै हरियाली झम्म हुन्छ। र यो जापानतिर यसलाई साकुरा भन्ने गर्छ है, पैँयु। यो तितेपाती, यो हामीले पहिला पहिला निकै यसलाई चाहिँ पूजाआजामा, अनि त्यसपछि आएर हामीले यो पहिला पहिला हामीलाई घाउ खटिरा हुँदाखेरि आमाहरूले बज्यैहरूले नुहाइदिने गर्नुहुन्थ्यो। यो निकै राम्रो छ। यो एउटा हिसाबले हाम्रो आयुर्वेदिक अन्तर्गत पनि राख्न सकिन्छ। यसलाई विभिन्न प्रशोधन गरेर यसलाई हामीले औषधि उपचारको लागि पनि गर्न सकिन्छ। यो तितेपाती अति महत्त्वपूर्ण छ। यो नेपालको प्रायः जसो पहाडहरूतिर सामान्य डाँडा भिर पाखा चौरमा पाइन्छ। यसलाई चाहिँ अब हामीले आधुनिक किसिमले यसलाई चाहिँ प्रयोग गर्न जान्नु पर्यो भन्ने मेरो विचार छ। तपाईँलाई कस्तो लाग्छ त कमेन्ट गर्नुहोला। धन्यवाद। मैले यहाँ अहिले यो हामी आज मन्दिर भ्रमण गर्ने क्रममा एउटा नयाँ किसिमको फुल देखेको छु। यो के किसिमको फुल मलाई थाहा भएन, तर यो हाँगाको डाँठ भित्रभित्र फुल्दो रहेछ, सेतो रूपमा फुल्ने रहेछ। यो अनौठो लाग्यो, मैले पहिलोपटक देखेको हुनाले यो फुल निकै राम्रो छ। ल हामी एकदमै अन्तिम द्वारमा आउँदैछौँ। अब ओ ब्युटिफुल, आहा कति रमाइलो मन्दिर, सबै थकाइ मेटाउने मन्दिर, जहाँ आस्थाको केन्द्र हामी आइसकेको छौँ। आहा कति रमाइलो मन्दिर। फाइनली हामी मन्दिर आइपुगेका छौँ। अब हामी मन्दिर दर्शन गर्नेछौँ, होइन त मिस? खै त हाम्रो भाइ?
भिडियो पर्खिनु।
यो मन्दिरको घन्टी होइन, यो चाहिँ मन्दिरमा जानको लागि होइन जुत्ता फुकालेर अनि यहाँ धारा रहेछ, खुट्टालाई धोएर बल्ल जानुपर्ने रहेछ होइन। यो अनौठो राम्रो कुरा पनि हो। यो विशेष पहिलोपटक यसरी मैले यो मन्दिरको विशेषता देख्न पाएँ। अब हाम्रो साथी माथि जाँदै हुनुहुन्छ। अब योभन्दा उता हामीले क्यामेरा फोटोहरू खिच्न नपाउने यहाँ सूचना राखेको छ। अब हामी मन्दिर जान्छौँ, भुवनेश्वरी मन्दिर। यो पनि यो मन्दिर यसरी यहाँ धारा यहाँ धारा छ, धारा रहेको छ यसरी। यो धारा, यो धारामा खुट्टा धोएर यसरी धोएर अनि हामी जानेछौँ। यसरी हामी जल खान्छौँ अनि हामी मन्दिर खान्छौँ। हामीलाई यहाँको नियमअनुसार योभन्दा माथि हामी क्यामेरा लिएर जानु पाइने छैन। अब हामी मन्दिर दर्शन गर्न जाँदैछौँ।
ल।
सबै साथी, यहाँ एउटा अनौठो प्रथा रहेछ। मन्दिरमा जानको लागि यो पानीमा खुट्टा यसरी धोएर होइन, अनि आफ्नो चोख्याएर यसरी हामी जानुपर्ने रहेछ। सबैलाई यहाँ हाम्रो यो हिन्दू आस्थादेखि लिएर सम्पूर्ण धार्मिक आस्थाहरूलाई यहाँ एकचोटि दर्शन गर्न आइदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद।
देखि आउनुभएछ। अब पहिला चाहिँ यो सार्वजनिक जग्गा हो। अब अहिले चाहिँ यहाँ एकजना उसबाट चाहिँ आएर श्याम बाबा भन्ने आएर चाहिँ नानथानबाट श्याम बाबाले चाहिँ आएर यहाँ चाहिँ यो विस्तार गर्नुभएको हो। यो पाँचमा नै यहाँ पृथ्वीनारायण शाहले चाहिँ विजय गर्नुभएको ठाउँ यो भएर चाहिँ यसको नाम जितपुर रह्यो।
दिदीहरू बाख्रालाई घाँस लिन जाने हुनुहुन्छ नि दिदी? दिदी बहिनी सबै जङ्गलबाट ल्याउने त होला नि होइन?
हजुर, जङ्गलबाट।
के गर्नु अब, जस्तो छ त्यस्तै तपाईँहरूलाई।